नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आज पनि हामीले कक्षा 9 को नेपाली विषयलाई लिएर उपस्थित भइसकेका छौँ। आजको यस नवौँ कक्षा सञ्चालन गर्न गइरहेका छौँ। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले आफ्नो कलम, कपी र किताब लिएर आफ्नो अध्ययनलाई निरन्तर रूपमा जोड्नुहुनेछ। हिजोका दिनहरूमा हामीले रामशरण दर्नालको जीवनी अन्तर्गत रहेर अभ्यासलाई, विभिन्न व्याख्याहरूलाई पुरा गर्ने, हैन, वर्णन गर्ने प्रयत्न गरेका थियौँ। तपाईँहरूले पक्कै पनि आफ्नो गृह कार्य पुरा गर्नुभएकै छ होला। यदि छैन भने ती अभ्यासहरूलाई निरन्तर रूपमा पुरा गर्नुहुनेछ भन्ने आशावादी छौँ। र आज हामीले व्याकरण खण्ड अन्तर्गत रहेर पेज नम्बर 27 मा रहेको व्याकरणमा तलका उदाहरण हेरेर पदसङ्गति पहिचान गर्नुहोस् भनेको छ। पदसङ्गति है, पदसङ्गति कसरी पहिचान गर्ने? कर्ता अनुसारको क्रिया मिलाउनु नै के हो त पदसङ्गति। जस्तै हेर्छौँ नि हामीले, राम बजार गई हुन्छ, राम बजार गई हुन्छ, कर्ता अनुसारको क्रिया मिल्यो त? मिलेन, हैन? राम बजार गयो, हैन? आमा आयो भन्छौँ र हामीले भन्दैनौँ नि, हैन? आमा आउनुभयो। बुवा आए हुन्छ? हुँदैन, बुवा आउनुभयो। त्यसै कर्ता अनुसारको क्रिया मिलाउनु नै पदसङ्गति हो। जस्तै पदसङ्गति पनि के हुन्छ, लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषको आधारमा, विभिन्न आधारहरूमा के गरिन्छ त पदसङ्गति मिलाइन्छ। जस्तै लिङ्गको आधारमा के हुन्छ त? स्त्रीलिङ्ग, लिङ्ग अनि पुलिङ्ग, पुलिङ्ग है। स्त्रीलिङ्ग र पुलिङ्ग। स्त्रीलिङ्ग भनेको के हो त भन्दा महिला वा पोथी जाति बुझाउनेलाई स्त्रीलिङ्ग भनिन्छ भने पुरुष वा भाले जाति बुझाउनेलाई के भनिन्छ? पुलिङ्ग भनेर भनिन्छ। जस्तै यहाँ हामीले स्त्रीलिङ्ग अनुसार जस्तै सीता बजार जान्छे, हैन? अनि पुलिङ्गमा राम बजार जान्छ भन्यो भने अब सीता बजार जान्छ, राम बजार जान्छ मिल्छ त? कर्ता अनुसारको क्रिया मिल्छ? मिल्दैन। त्यस कारणले गर्दा पदसङ्गति भनेको नै हो त कर्ता अनुसारको क्रिया मिलाउनु। सीता बजार जान्छ, राम बजार जान्छ भन्यो भने यो स्त्रीलिङ्ग अनि यो पुलिङ्ग अनुसार। अनि वचन अनुसार त्यस्तै वचन, हैन? वचन के हो त भन्दा एक वचन र बहुवचन, एक वचन अनि बहुवचन। कुनै वा एउटा व्यक्ति वा वस्तुलाई तोकेर बुझाउँछ भने एक वचन, दुई वा दुई भन्दा बढी, एक वा एक भन्दा बढी, हैन, अथवा दुई वा दुई भन्दा बढी व्यक्ति अथवा वस्तुलाई बुझाउँछ भने त्यसलाई बहुवचन, हैन? एउटा किताब हो। अब एउटा किताब यो मात्रै, यो के हो त? एउटा के, मेरो हातमा एउटा किताब छ, हैन? अब त्यस्तै गरी मेरो हातमा के छन् त? धेरै मार्करहरू छन्, हैन? भन्यो भने के हुन्छ? दुई वा दुई भन्दा बढी छ भने बहुवचन, हैन? एउटा कुनै व्यक्ति वस्तु, राम आयो र रामका साथीहरू आए, राम आयो, हैन? अब यहाँ रामका साथीहरू आए भन्दाखेरि के हुन्छ त? बहुवचन। रामका साथीहरू आयो मिल्छ? मिल्दैन। त्यस कारणले गर्दा रामका साथीहरू आए भन्दा बहुवचन। त्यस्तै हामीले लिङ्गको आधारमा अनि वचनको आधारमा, पुरुषको आधारमा, है, पुरुष हामीले पढिसकेका छौँ, पक्कै पनि थाहा छ तपाईँलाई, फर्स्ट पर्सन, सेकेन्ड पर्सन र थर्ड पर्सन, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भनेर, हैन? पुरुषको आधारमा पनि के गर्छौँ त? आधारमा पनि के हुन्छ? पदसङ्गति मिलाइएको हुन्छ। प्रथम पुरुष म, हामी, हैन? द्वितीय पुरुष त, तिमी, तपाईँ, तृतीय पुरुष ऊ, उनी, तपाईँहरूले फर्स्ट, सेकेन्ड र थर्ड पढ्नुपर्छ। यहाँ चाहिँ नेपालीमा प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष यसरी चाहिँ के गरिन्छ, आधारहरू के गरिन्छ, पदसङ्गति मिलाउने गरिन्छ। जस्तै म विद्यालय जान्छु हैन, अनि हामीहरू विद्यालय जान्छौँ भन्दा प्रथम पुरुष, तँ विद्यालय जान्छस्, तिमी विद्यालय जान्छौ हैन। अनि त्यस्तै तृतीय प्रथम पुरुषमा म विद्यालय जान्छु, द्वितीय पुरुषमा तँ विद्यालय जान्छस्, तृतीय पुरुषमा ऊ विद्यालय जान्छ हैन। यसरी के गरिन्छ त, छुट्याउन सकिन्छ, पदसङ्गति मिलाउन सकिन्छ। ल हेर्नुहोस् है त किताबमा के लेखेको छ, पदसङ्गति लिङ्गगत पदसङ्गति, बहिनी विद्यालय गई भाइले कथा पढ्यो। लिङ्ग, पुलिङ्ग र स्त्रीलिङ्ग, स्त्रीलिङ्ग अनि पुलिङ्ग। अनि वचन अनुसार एउटा खसी, वचनगत पदसङ्गतिमा एउटा खसी हरायो, दुईवटा खसी हराए हैन। भूकम्प पीडितहरू पालमा बसे, एउटा हरायो एक वचन हैन, अनि दुईवटा खसी, एक दुई वा दुईभन्दा बढी हैन, एकभन्दा धेरै आइसकेपछि के हुन्छ त, बहुवचन हुन्छ। अनि भूकम्प पीडितहरू पालमा बसे भन्दा बहुवचन हैन। त्यस्तै पुरुषगत पदसङ्गतिमा म विद्यालय जान्छु भन्दा प्रथम पुरुष हैन। हामीले हिजो को पत्रिका पढ्यौँ, प्रथम पुरुष। तिमी बिहान कति बजे आयो, त तिमी तपाईँ द्वितीय पुरुष हैन। अनि त मामा घर जान्छस् द्वितीय पुरुष। छोरी, मेरी छोरीले फुलबारी गोडी, उसका छोराले तरकारी पकायो भन्दा प्रथम, द्वितीय र तृतीय पुरुष गरी लिङ्ग पदसङ्गति चाहिँ के गरिन्छ, वचनको आधारमा, लिङ्गको आधारमा हैन, अनि पुरुषको आधारमा यसरी छुट्याइन्छ है। अब 2 नम्बरमा हेर्नुहोस्, तलको अनुच्छेदमा लिङ्गगत, वचनगत, पुरुषगत र आदरगत पदसङ्गति मिलाएका छन्। आदर पनि हुन्छ है, आदर सामान्य आदर, मध्यम आदर अनि उच्च आदर हैन। निम्न आदर, मध्यम आदर र उच्च आदर। निम्न भन्नु, निम्न आदर, निम्न आदर है, निम्न आदर र शून्य आदर भनेको के हो त, त्यही जिरो आदर, त यो भनेर हामीले अराउँछौँ नि हैन, त्यो चाहिँ के हो त, शून्य आदर अथवा निम्न आदर। अनि मध्यम आदर र सामान्य आदर भन्छौँ नि हामीले। मध्यम आदर भनेको तिमी, उनी, यिनी जस्ता शब्दहरू मध्यम आदर अथवा सामान्य आदर हुन्छ भने उच्च आदरमा तपाईँ, हजुर हैन। यसरी हामीले चाहिँ के गर्छौँ त, आदरका आधारमा पनि पदसङ्गति मिलाउने गर्दछौँ है। अब यहाँ दिएको छ लिङ्गको आधारमा, वचनको आधारमा, पुरुषगत आधारमा र आदरगत आधारमा के गर्ने त, पदसङ्गति मिलाउने। हिजो म चक्रपथमा एक्लै हिँडिरहेको थिएँ, एकान्त कुनानिर पुग्दा एउटी वृद्ध महिलाले पानी बेचिरहेको थियो। ल हेर्नुहोस् त, बेचिरहेको थियो हुन्छ कि बेचिरहेकी थिए हुन्छ हैन। त्यसैले त्यहाँ थियो होइन, थिए, बेचिरहेकी थिए। त्यही बेला अर्को केटी पनि आयो हैन, त्यही बेला अर्को केटो पनि आयो, उसले त्यस महिलालाई सहयोग गर्यो। त्यसपछि म चाँडै विद्यालय पुगेँ। आज बिहानै हाम्रो विद्यालयमा थुप्रै मानिस आयो, थुप्रै मानिस आए। तीमध्ये सबैभन्दा मोटो केटो अगाडि सर्यो। पाले दाइले पनि हत्तपत्त ढोका खोलिदिन्। दाइले पुरुष अनि स्त्री मिलेर पदसङ्गति मिलेर खोलिदिए। त्यसपछि सबै मानिसभित्र पसे है। हिजो विद्यालयको एउटा केटो गाडीबाट खसेर घाइते भएछन्। एउटा केटो भएछन् मिल्छ, त्यहाँ बहुवचन भयो हैन, एउटा केटो गाडीबाट खसेछ हैन। यसरी चाहिँ के गर्ने त, पदसङ्गति मिलाउने है। तपाईँहरूले पक्कै पनि सक्नुहुन्छ। अब यस्तै पछाडि दिएको छ, तपाईँले गृह कार्यको रूपमा गर्नुहोला। त्यस्तै पदसङ्गति 3 नम्बरमा छ। 3 मा पदसङ्गति मिल्ने गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। पदसङ्गति मिलाएर है, यहाँ खाली ठाउँ दिएको छ, त्यसलाई चाहिँ के गर्ने त, मिलाएर खाली ठाउँमा भर्ने। कस्तो छ, आज कक्षा 9 का केटाहरूले कथा डट डट भनेको छ हैन। आज कक्षा 9 का केटाहरूले, आज कक्षा 9 का केटाहरूले कथा डट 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 छ। अब के गर्नु छ त? पद सङ्गति मिल्ने गरी हामीलाई यहाँ के गर्नु छ? खाली ठाउँ भर्नु छ, हैन? अब त्यो पद सङ्गति मिलाउँदाखेरि आज कक्षा 9 का केटाहरूले स्त्रीलिङ्ग हो कि पुलिङ्ग हो कि एकवचन हो कि यो अनुसार हामीले त्यहाँ के राख्दा खाली ठाउँमा यहाँनिर के राख्दा उपयुक्त हुन्छ त्यो शब्दहरू छान्नुपर्ने हुन्छ। त्यही पद सङ्गति अनुसार लिङ्गको आधारमा, पुरुषको आधारमा, वचनको आधारमा, आधारको आधारमा हामीले मिलाउनु पर्ने हुन्छ। जस कारणले आज कक्षा 9 का केटाहरूले कथा के हुन्छ भने, हैन? त्यस्तै ख नम्बरमा छ फुरुवा तामाङ कक्षा कार्य गर्नमा निपुण के हुन्छ छन्। फुरुवा तामाङ कक्षा कार्य गर्नमा निपुण छन् बनाउने। केटा जति सबैले परीक्षा बिगारेछन्, जति सबैले परीक्षा बिगारेछन् भन्यो हैन? केटा जति सबैले परीक्षा बिगारेछन् बनाउने। अनि त्यस्तै घ नम्बरमा छ डट डटले बहिनीलाई भात खुवाई, कसले खुवाई भन्ने प्रश्न छ हैन? केटीले बहिनीलाई भात खुवाई बनाउने। ङ नम्बरमा छ फुटबल खेल्दैछन्। को फुटबल खेल्दैछ त? कोही होला हैन? अब यसलाई हामीले के बनाउन सक्छौँ? केटाहरू फुटबल खेल्दै छन् बनाउन सक्छौँ है। केटाहरू फुटबल खेल्दैछन् भनेर जुन थपेका हुन्छौँ त्यसलाई चाहिँ हामीले यहाँ अन्डरलाइन गरिदिने है। अब त्यस्तै गरी 4 नम्बरमा छ उपयुक्त पदसङ्गति मिलाई आफ्नो परिवारको बयान गर्नुहोस् भनेको छ। 4 नम्बरमा आवश्यक पदसङ्गति मिलाएर तपाईहरूले आफ्नो परिवारको बारेमा वर्णन गर्ने हैन। मेरो परिवारमा 5 जना हुनुहुन्छ हैन, जसमा मेरो बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ हैन। उहाँहरूले के गर्नुहुन्छ त हैन, त्यो आफ्नो परिवारको बारेमा तपाईहरूले के के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, ती विषयवस्तुहरूलाई लिएर पदसङ्गतिको आधारमा के गर्ने त, म यति कक्षामा पढ्छु, म यो ठाउँमा बस्छु, मेरो घर यहाँ छ भनेर यसरी वर्णन गर्ने है। त्यस्तै अब हामी परियोजना कार्यतर्फ पुग्छौँ। यो परियोजना कार्य कसरी गर्ने होला त विद्यार्थी भाइ बहिनीहरू? तपाईँहरूले अघिल्ला पाठहरूमा पनि अलिअलि गर्दै आउनुभएको छ, अघिल्ला कक्षाहरूमा पनि आउनुभएको छ। यहाँ के छ, नेपालमा पर्यटन विकासको सम्भावनाबारे विभिन्न स्रोतबाट सामग्री सङ्कलन गर्नुहोस्। प्राप्त सामग्रीका आधारमा नेपालको पर्यटन प्रवर्धनको सम्भावनाका बारेमा आलेख तयार पार्नुहोस् भनेछ। अब यो परियोजनामा नेपालमा पर्यटन विकासको सम्भावना कस्तो छ, हाम्रो देश नेपाल कस्तो छ त, 4 जात 36 वर्णको साझा फुलबारी छ, यहाँ हिमाल पहाड, हिम श्रृङ्खलाहरू, छाँगा छहरा लहरा पहराहरूले सजिएको यो देश, सगरमाथाको देश, गौतम बुद्धको देश हैन, त्यस्तै गरी मन्दिरै मन्दिरको देश, पशुपतिनाथ रहेको देश भनेर नेपाललाई चिन्ने गरिन्छ। जस कारणले गर्दा अब पर्यटन विकासको लागि नेपालमा पर्यटन विकासको सम्भावनाबारे विभिन्न स्रोतबाट सामग्रीहरू, नेपाल कस्तो छ त, के के छन् यहाँका मुख्य मुख्य क्षेत्रहरू, घुम्न लायक क्षेत्रहरू, प्रसिद्ध क्षेत्रहरू के के छन्, ती विषयवस्तुहरूलाई के गर्ने त, सामग्रीहरू विभिन्न पत्र पत्रिका, पुस्तक लगायतका विभिन्न क्षेत्रहरूबाट के गर्ने त, सामग्रीहरू सङ्कलन गर्ने, ती सामग्रीलाई के गर्ने त, नेपालको पर्यटन प्रवर्धनको सम्भावनाको बारेमा आलेख एउटा लेख चाहिँ तयार गर्ने। यो काम गर्यो भने नेपालमा पर्यटकहरूलाई भित्राउन सकिन्छ है, नेपालको आर्थिक आम्दानी बढाउन सकिन्छ, नेपाललाई समृद्ध बनाउन सकिन्छ भनेर के गर्ने त, वर्णन गर्ने। जस्तै वर्णन गर्दाखेरि सुरुमा हामीले कस्तो गर्न सक्छौँ त भन्दा, अब आलेख पार्दाखेरि स्रोत सामग्रीहरू हामीले कतै पत्र पत्रिकाहरूमा पढेका हुन्छौँ, केही गरेका हुन्छौँ होइन। त्यहाँ हेर्दाखेरि हाम्रो देश नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो। यहाँ धेरै जात जाति भएका, धेरै संस्कार र संस्कृति भएका, धेरै धर्म मान्ने मानिसहरू, विभिन्न चाडपर्वहरूसँग रमाउने मानिसहरू बसोबास गर्छन् हाम्रो देश नेपालमा भनेर हामीले यदि वर्णन गऱ्यौँ भने त्यसलाई हामीले कसरी बुँदा बनाउने, त्यसरी बुँदागत रूपमा हामी गयौँ भने त्यसलाई हामीले के गर्न सक्छौँ त फेरि वर्णन गर्न सक्छौँ। जस्तै उदाहरणको लागि हामीले के गर्न सक्छौँ, प्राकृतिक सम्पदाको धनी मुलुक। हाम्रो देश नेपाल के छ त प्राकृतिक सम्पदाहरूको धनी मुलुक छ होइन। त्यस्तै यहाँ चाहिँ बाटोघाटोको अलिकति अभाव छ, यसलाई चाहिँ विकास गर्नुपर्छ भनेर हामीले सुझावको रूपमा दिन सक्छौँ। त्यस्तै गरी पर्यटकहरूलाई हामीले के गर्न सक्छौँ त भन्दा वासस्थानको राम्रो व्यवस्था, घुम्ने, खाने, बस्ने होइन लगायतका ती वस्तुहरूलाई हामीले बुँदागत टिपोट गरेर त्यसलाई फेरि हाम्रो देश नेपालमा धेरै छाँगा छहराहरू छन्, मन्दिर छन्, हिम श्रृङ्खलाहरू छन्, पर्वतहरू छन्। यस्तो देशमा यहाँको भौगोलिक बनावट के छ त अत्यन्तै सुन्दर छ, मनोरम छ र पर्यटकहरूको लागि आकर्षक रहेको छ, जसको लागि हामीले नेपालमा यी प्राकृतिक सम्पदाहरूलाई जगेर्ना गर्नुपर्छ, बचाउन सक्नुपर्छ, जसले चाहिँ उनीहरूलाई आकर्षित पार्न सकोस्, जसले चाहिँ आनन्दता, मनमोहक ठाउँमा आनन्दता प्रदान गर्न सकोस्, जसका लागि हामीले के गर्न सक्नुपर्छ, उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा आवत जावत गर्नको लागि बाटोघाटोको सुविधा बनाउन सक्नुपर्छ, आवत जावत गर्ने साधनहरू, खाने बस्ने वस्तुहरू, होटेलहरू लगायतका विभिन्न वस्तुहरूको ऱ्याफ्टिङ, घुम्ने होइन, रमाउने, आनन्दमा सैर गर्न सक्ने खालका वस्तुहरूको व्यवस्थापन गर्न सक्नुपर्छ। तब मात्र नेपालमा पर्यटन विकासका सम्भावनाहरूलाई के गर्न सकिन्छ, फैलाउन सकिन्छ अथवा नेपाललाई समृद्ध बनाउन सकिन्छ भनेर के गर्ने त वर्णन गर्ने है। त्यस्तै कुनै ऐतिहासिक व्यक्ति वा घटनासँग सम्बन्धित बुँदाहरू सङ्कलन गर्नुहोस्, तिनका आधारमा आलेख तयार पारी कक्षामा प्रस्तुत गर्नुहोस् भनेको छ। कुनै ऐतिहासिक व्यक्ति वा घटनासँग बुँदाहरू, यस्तै गरी के गर्ने त ऐतिहासिक गाउँठाउँमा भएका जुन पुराना व्यक्तिहरू, कुनै समाजसेवामा लागेका, कुनै कुनै लेखहरू लेखेका, कुनै साहित्यकार व्यक्तिहरू लगायतका कुनै व्यक्ति अथवा कुनै घटनाका विषयवस्तुहरूलाई हामीले विभिन्न क्षेत्रबाट अध्ययन गरिसकेका हुन्छौँ र ती विषयवस्तुहरूलाई चाहिँ लिएर के गर्न सक्छौँ त हामीले यस्तै फेरि अर्को लेख तयार पार्न सक्छौँ। पक्कै पनि तपाईँहरूले सक्नुहुनेछ र यो चाहिँ तपाईँहरूले गृह कार्यको रूपमा पुरा गर्नुहुनेछ है त। अनि आफ्नो गृह कार्यलाई निरन्तर रूपमा जोडेर आफ्नो अध्ययनलाई विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि जसरी हामी कक्षा अन्तर्गत अगाडि बढेका छौँ, पाठ अन्तर्गत अगाडि बढेका छौँ, त्यही अनुसार अगाडि बढ्नुहुनेछ भन्ने अभिलाषा राखेका छौँ भने आज हामीले यो पाठ यहीँ समाप्त गरेको जानकारी गराउँछौँ। आजलाई भने यति, धन्यवाद।